यो रोडदेखि मुनिपट्टिबाट सिलगढीबाट आउँथ्यो, सिधा अगाडि गयो, परबाट जहाँ अघि मैले भी जङ्सन भनेको थिएँ तपाईँहरूलाई, त्यसको अलिकति अगाडिसम्म गएर चाहिँ त्यहाँबाट चाहिँ ट्रेन चाहिँ ब्याक आउँथ्यो। यो बाटो, यो जो बिचको रोडबाट क्रस गरेको छ, यो बाटो चाहिँ ब्याक आएर चाहिँ यहाँबाट सिधा ब्याक जान्थ्यो। अनि यो अलिक परसम्म गएर फेरि यहाँबाट चाहिँ यो अहिले यो माथिल्लोपट्टिको ट्र्याक देखाइरहेको छु मैले तपाईँहरूलाई, यो ट्र्याक भएर चाहिँ सिधा अगाडि दार्जिलिङपट्टि बढ्थ्यो। नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू। अहिले म कहाँ छु भन्दाखेरि हाम्रो पुरानो हिलकाट रोड जो तिनधारे घैयाबारी भएर चल्थ्यो त्यसको जेट रिभर्स नम्बर 6मा छु। तपाईँहरूले यो बोर्ड पनि देख्न सक्नुहुन्छ है, यो बोर्डमा लेखिएको छ सबै कुराहरू। जेट रिभर्स नम्बर 6 यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले है। हेर्नुहोस् त, यो जेट रिभर नम्बर 6। अब यो जेट रिभर्स बनाउनुको उद्देश्यहरू के थियो भन्दाखेरि अब मैले पहिला पनि भनेको हजुरहरूलाई, हाम्रो पहाडी चट्टानहरू ज्यादा भएकोले गर्दाखेरि ट्रेनलाई सिधा तरिकाले कुदाउनु नसकेर ब्रिटिसहरूले धेरै ठाउँ लुपहरू बनायो है। अनि टोटल 5वटा लुप बनाएको थियो। अनि फेरि जहाँ लुप बनाउनु सकेन त्यहाँ यसरी जेट रिभर्सहरू बनाएर हाम्रो दार्जिलिङ हिमालयन रेलवेलाई चाहिँ कुदाएको थियो। त्यो जेट रिभर्स नम्बर 6मा अहिले उभिरहेको छु म, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यहाँनिरबाट म जहाँ उभिएको छु यो हो मेन रोड है, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अनि यसको अपोजिटमा हेर्नुहोस् त, जेट कसरी भएको छ भने म तपाईँहरूलाई देखाइदिन्छु है। यहाँनिर हेर्नुहोस्, मुनिपट्टि तल्लोपट्टि पनि ट्र्याक छ, देख्नुभयो होला है। यहाँ तल्लोपट्टि यो ट्र्याक तपाईँहरूले देख्नुहुँदैछ। यहाँनिर यो ट्र्याक सिधा अगाडि गएर फेरि यो ट्र्याकबाट यताबाट आएर चाहिँ यो बाटो, यो जो देखाइरहेको छु मैले हजुरहरूलाई, यहाँबाट सिधा यो साइड जान्थ्यो है। यहाँनिर हेर्नुहोस् ब्याक साइडमा है, यो सिधा अगाडि यता गएर चाहिँ यहाँबाट फेरि यो जो माथिल्लोपट्टिको बाटो देखिरहेको छ, यो हेर्नु हुँदा होला तपाईँहरूले है, यो माथिल्लोपट्टिको बाटो यो सिधा यस्तो गएर परबाट फेरि यस्तो भएर चाहिँ जेड भएको छ यहाँनिर। यो सिधा यस्तो अनि परबाट सिधा यो बाटो भएर मेन रोड भएर आएर यहाँबाट सिधा यता ब्याक साइडमा हेर्नुहोस् है, यो बाटोबाट गएर यहाँनिर तल्लोपट्टि मजाको जेट रिभर्स देख्छ। हेर्नुहोस् त, तपाईँहरूले बुझ्नुभयो कि भएन, म ब्याक क्यामेरा गरेर देखाइदिन्छु है। तपाईँहरूले अब पहिला पनि मैले जेट रिभर्स देखाएको, तर यो चाहिँ होइन, मैले पहिला देखाएको तपाईँहरूलाई देखाएको चाहिँ पुरानो हो। अनि त्यो अर्को ठाउँमा छ, त्यो चाहिँ तल छ। जेट रिभर्स नम्बर 2 देखाएको थिएँ सायद मैले तपाईँहरूलाई है। अनि आज म खरसाङको चिम्नीबाट घुम्दै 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 तिनधारे भएर आएको। हुन त म रोहिणी भएर पनि जानु सक्थेँ, तर अब रोहिणीबाट गयो भने चाहिँ अब यो चिजहरू छोडिने भयो है। त्यसले गर्दाखेरि चाहिँ म यो घुम्दै घुम्दै आएको। हेर्नुहोस् न कति मजाको देखेको छ हाम्रो पहाडको यो चिजहरू है, कति दिमाग लगाएर बनाएको छ। अब अहिले हामीले यो ट्र्याकहरू हेरिरहेको छौँ, यो ट्र्याकहरू हेर्दाखेरि अब हामीलाई केही जस्तो लाग्दैन, तर यहाँनिर हाम्रो पुर्खाहरूको कति मेहनत लुकेको होला हेर्नुहोस् न। अब यो जेट रिभर्स धेरै थियो त्यस समयमा है। जो लुप थियो, लुप चाहिँ अहिले 1 नम्बर 2 नम्बर चल्दैन है, किनभने 1 नम्बर पनि पहिरोले क्षतिग्रस्त भयो अनि 2 नम्बर पनि। म अहिले नेक्स्ट भिडियोमा अहिले जाँदाखेरि भिडियो बनाउँछु, अनि तपाईँहरूलाई भयो भने म लुप नम्बर 2 को पनि भिडियो तपाईँहरूलाई देखाइदिन्छु है। जति हामीले यो चिजहरू खोज्छौँ त्यति नै हाम्रो नानीहरू बालबच्चाहरूलाई थाहा हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब म चाहिँ त्यही अब मेरो उद्देश्य त्यही हो है, तपाईँहरूलाई देखाउने, तपाईँहरूले अब आफ्नो छोराछोरीहरूलाई पनि देखाउनु होला हाम्रो पहाडको सम्झनाहरू यस्तो छ भनेर है। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ तल्लोपट्टि ट्र्याक छ, अनि यो रोडको बिचमा ट्र्याक छ, अनि यो फेरि यो माथिल्लोपट्टि गएको छ। अनि यो माथिल्लोपट्टिबाट जो यो देखिराख्नु भएको छ यो ट्र्याक चाहिँ यसरी जेड बनिएको छ। म तपाईँहरूलाई ब्याक क्यामेरा गरेर देखाइदिन्छु, हेर्नुहोस् है। हेर्नुहोस् त, अघि मैले देखाएको यो तल्लोपट्टिबाट है सिलगढीबाट आउँदाखेरि यो ट्र्याक भएर आउँछ, अनि सिधा अगाडि गएर यो परनिर देख्नु हुँदा होला तपाईँहरूले, यो जहाँनिर चाहिँ भी छ है, जङ्सन जस्तो देखिरहेछ, त्यहाँबाट सिधा यो रोडको बिचमा आइपुग्छ यो ट्र्याक भएर। अनि यहाँबाट फेरि सिधा अगाडि गएर फेरि यो परबाट माथिल्लो रोडबाट यो माथि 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 भएर कुद्छ। अनि यहाँनिर तपाईँहरूले म्याप पनि देख्न सक्नुहुन्छ, यो म्यापमा पनि देखाइदिएको छ है। यसरी चाहिँ हाम्रो ट्रेनहरू कुद्छ म अलिकति परसम्म गएर देखाइदिन्छु तपाईँहरूलाई है, त्यो परकोबाट चाहिँ कसरी जान्छ भनेर। तपाईँहरूलाई भिडियो मन पर्दैछ भने सबैजनाले लाइक सेयर कमेन्ट गर्नुहोला। म कहाँदेखि आज 9 बजी घरबाट निक्लेको हो, अहिले 4 बज्यो र पनि म अब भिडियो बनाउँदै हिँडिरहेको छु। तपाईँहरूलाई कस्तो लाग्छ के लाग्छ है, हुन त आफ्नो आफ्नो दृष्टिकोण हो, हेर्ने आफ्नो आफ्नो नजरिया हुन्छ र पनि यो ऐतिहासिक ठाउँहरूलाई हामीले संरक्षण गर्नु, जोगाउनु एकदमै जरुरी छ। यसरी चाहिँ यहाँनिर हेर्नुहोस् त, यहाँबाट फेरि सिधा ब्याक भएर आउँथ्यो, ब्याक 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 जान्थ्यो यताबाट है, यो बाटो ब्याक भएर जान्थ्यो, फेरि अलिक पर गएर चाहिँ त्यहाँबाट फेरि सिधा अगाडि यो ट्र्याक भएर चाहिँ यसरी चाहिँ उकालो दार्जिलिङ जान्छ। अब हामीले फाइनली बुझ्नु पऱ्यो भने यो रोडदेखि मुनिपट्टिबाट सिलगढीबाट आउँथ्यो, सिधा अगाडि गयो, परबाट जहाँ अघि मैले भी जङ्सन भनेको थिएँ तपाईँहरूलाई, त्यसको अलिकति अगाडिसम्म गएर चाहिँ त्यहाँबाट चाहिँ ट्रेन चाहिँ ब्याक आउँथ्यो। यो बाटो, यो जो बिचको रोडबाट क्रस गरेको छ यो बाटो चाहिँ ब्याक आएर चाहिँ यहाँबाट सिधा ब्याक जान्थ्यो। अनि यो अलिक परसम्म गएर फेरि यहाँबाट चाहिँ यो अहिले यो माथिल्लोपट्टिको ट्र्याक देखाइरहेको छु मैले तपाईँहरूलाई, यो ट्र्याक भएर चाहिँ सिधा अगाडि दार्जिलिङपट्टि बढ्थ्यो। अब यो थियो हाम्रो जेट रिभर्स नम्बर 6 को छोटो जानकारी। हजुरहरूलाई कस्तो लाग्यो है? 1881देखि अहिले 2026सम्म पनि निरन्तर चलिरहेको छ है। अब यहाँ बोर्ड पनि लगाएको रहेछ, तर अलिकति मधुरो भइसकेको रहेछ है। अब यो 1882 मात्रै भनेको देख्छ। This reverse claims 17.5 लेखेको छ, अरू त केही बुझ्दैन रहेछ है। अब यो चिजहरू चाहिँ अब हामीले अहिले हेर्दाखेरि अचम्म लाग्छ, तर यही चिज हाम्रो पुर्खाहरूले चाहिँ खाली खुट्टै बनाएको यो ठाउँहरू चाहिँ तपाईँले देख्न सक्नुहुन्छ है। यहाँनिर यो उयो पनि बनाएको रहेछ, यो बस्ने जग्गा एउटा हट जस्तो है। अब यो धेरै मैला, यहाँ अहिले युज हुँदैन होला त्यसले गर्दाखेरि है। अनि यहाँ चलाउने चिजहरू पनि रहेछ है। अब यसलाई के भन्छ त्यो त नाम त थाहा छैन मलाई। यो यहाँ परसम्म मात्रै छ यो ट्र्याक, देख्नुभयो होला है यो ट्र्याक, किनभने यो ब्याक जानु लागि हो नि त। यो ब्याक गएर चाहिँ परसम्म गएर फेरि यो सिधा यसरी यहाँबाट चाहिँ दार्जिलिङ जान्थ्यो। यो माथिल्लोपट्टिको ट्र्याक देख्नुहुँदैछ तपाईँहरूले है, तल्लोपट्टिबाट ब्याक आउँथ्यो अनि माथिल्लोपट्टिबाट दार्जिलिङपट्टि जाने। यस्तो दिमाग चाहिँ अब कसरी लगाएर चाहिँ बनायो होला जसले पनि त्यस समयमा अब इन्जिनियरहरू थियो ब्रिटिसहरू है, तिनीहरूले चाहिँ अब यहाँ हामी बनाउनु सक्दैनौँ ट्र्याक दार्जिलिङमा भनेर हरेस खाँदाखेरि एउटा सायद फ्रेङ्कलिन प्रेस्टिज भन्ने होला जस्तो लाग्यो मलाई है। उहाँको ब्रिटिसको वाइफले चाहिँ एउटा आइडिया दिएको, जो आइडिया चाहिँ अहिले हाम्रो दार्जिलिङमा यो ट्रेन कुदिरहेछ। त्यस समयमा चाहिँ अब हामीले इतिहासहरू पढ्दाखेरि चाहिँ के भनेको छ भने त्यो इन्जिनियर चाहिँ अब कसरी ट्र्याक बनाउने भनेर टेन्सनले ओहोरदोहोर गर्दै गर्दाखेरि चाहिँ ब्रिटिसले भने अरे हामी यो ट्र्याक बनाउन सक्दैनौँ, अब हामी फर्किनुपर्छ इङ्ल्यान्ड भन्दाखेरि चाहिँ उसको बुढीले चाहिँ भनेको अरे, तिमी जसरी ओहोरदोहोर गर्दैछौ त्यसरी ट्रेनलाई पनि ओहोरदोहोर गराएर पहिला अगाडि जाऊ, त्यसको बादमा ब्याक आऊ, त्यसको बाद फेरि अगाडि बढ भनेर त्यो खाले आइडिया दिएर चाहिँ त्यो आधारमा यो जेट रिभर्स बनिएको भन्छ इतिहासहरू हेर्दाखेरि है। अहिले साँच्चै नै हेर्नुहोस् त कति सुन्दर देखेको छ। ल हजुरहरू है, अब तपाईँहरूलाई मैले यो छोटो जानकारी दिएँ 4-5 मिनटको, पक्कै पनि मन पऱ्यो होला, जसलाई पनि राम्रो लाग्यो सबैजनाले सेयर गरिदिनु होला है। म हाम्रो पहाडको हरेक इतिहासहरू कोट्याइराखेको हुन्छु, तपाईँहरूलाई राम्रो लाग्छ भने तपाईँहरूले पनि मेरो च्यानल सब्सक्राइब गर्नु सक्नुहुन्छ है। भिडियो मन पऱ्यो भने आफ्नो साथीभाइ आफन्तहरूमा पनि देखाउन सक्नुहुन्छ है। ल हुन्छ, सबैलाई धेरै धेरै धन्यवाद।